एमाले वैशाख 30 को चुनाव अघि नै सम्भावित परिदृश्य देखिसकेको थियो। सत्तारूढ दल एकट्ठा थिए। एमालेसँग कमल थापा नेतृत्वको राप्रपा नेपाल, परिवार दल लगायतका थिए। सानातिना शक्ति बटुलेर गठबन्धनका अघि निम्छरो प्रदर्शन बाहेक केही गर्न सकिँदैन भन्ने निष्कर्ष निकालिसकेका एमाले नेताहरूले चुनाव अघि नै माओवादी केन्द्रसँग छलफल नगरेका होइनन्, तर सफल भएनन्। चुनावमा नराम्रो हारपछि एमाले नेताहरू सत्ता गठबन्धन फुटाउने कसरतमा लागेका छन्। वाम गठबन्धन गर्ने नाममा उनीहरूले माओवादी केन्द्रसँग छलफल बढाएका छन्, तर एमाले भित्र दुई थरी मत रहेकाले छलफलले आकार भने लिइसकेको छैन।
काङ्ग्रेसभित्र तल्लो तहमा तालमेल नगर्न दबाव बढिरहेका बेला माओवादीको असन्तुष्टि क्यास गर्न सकिन्छ कि भन्ने एमाले नेताहरूलाई लागेको थियो, तर सफल भएनन्। तालमेल प्रभावकारी नहुँदा नहुँदै पनि एमाले निर्वाचनमा झड्का बेहोर्यो। काङ्ग्रेसले 329 पालिकाको नेतृत्व जित्दा एमाले 205 पालिकामा खुम्चियो। महानगरको नेतृत्वमा पुग्न असफल एमाले खास गरी सहरी क्षेत्रमा नराम्रो हार बेहोर्यो। यही हारका कारण एमाले नेताहरूले अहिले वाम ध्रुवीकरणको वकालत गर्न थालेका छन्। उनीहरूले माओवादी नेताहरूसँग भित्रभित्रै छलफल पनि गरिरहेका छन्। छलफलले आकार भने लिइसकेको छैन। स्थानीय तह निर्वाचन परिणाम अनुसार एमाले मधेस बाहेकका प्रदेशमा राम्रो गर्न सकेन। कर्णाली प्रदेशमा उसले तेस्रो स्थानमा चित्त बुझाउनु पर्यो। काठमाडौँ, पोखरा, धरान, इटहरी, रूपन्देही, हेटौँडा जस्ता ठूला सहरमा विरासत गुमेपछि एमाले नेताहरूले संसदीय निर्वाचनको परिदृश्य पनि देखिसकेका छन्। आउँदो चुनावमा सत्ता साझेदार दल एक भए आफू खुम्चिने भय एमाले नेताहरूमा छ। यसर्थ उनीहरू गठबन्धन फुटाउने प्रयत्नमा लागेका हुन्।
चुनावी समितिको लागि बैठक बसेको पनि छैन, होइन, र यसबारेमा छलफल भएको पनि छैन। खालि चुनावको समाप्तिपछि प्रदेशहरू गण्डकी प्रदेशको कुरानी गर्दाखेरि धेरै साथीहरूले यो चाहिँ गठबन्धन सङ्घीयताको विरुद्धमा, यो गठबन्धन राजनीतिक स्थिरताको विरुद्धमा, यो गठबन्धन सुशासन विकास र समृद्धिको विरुद्धमा, यो सुशासन राष्ट्रघातको पक्षमा, राष्ट्रिय स्वाधीनताको विपक्षमा भएको हुनाले यो गठबन्धनलाई तोड्नुपर्छ अब, र यो गठबन्धन नतोड्दा मुलुकमा स्थिरता हुँदैन। त्यस कारणले गठबन्धन तोड्यो भने अर्को गठबन्धन बन्छ कस्तो भन्ने प्रश्न चाहिँ उठिरहेको सन्दर्भमा मैले इन्डिया व्यक्तिगत रूपमा के भनेको भने गठबन्धन चाहिँ वामपन्थीहरू बिचमा चाहिँ गठबन्धन हुनु पर्यो अब।
निर्वाचन परिणामपछि माओवादी केन्द्र हौसिएको छ। एमाले फुटाएर नेकपा एकीकृत समाजवादी गठन गरेका माधव कुमार नेपाल पनि दलले आकार लिएको भनेर उत्साहित नै छन्। यसर्थ उनीहरू गठबन्धनलाई निरन्तरता दिन चाहन्छन्। गठबन्धन नभए के हविगत हुन्छ उनीहरूले अड्कल नकाट्ने कुरै भएन। तर काङ्ग्रेसमा भने गठबन्धनलाई लिएर एकमत छैन। काङ्ग्रेसका दोस्रो र तल्लो तहका नेता गठबन्धनको विपक्षमा देखिन्छन्। यसलाई राम्रैसँग बुझेका माओवादी केन्द्रका अध्यक्ष दाहाल र एकीकृत समाजवादीका अध्यक्ष नेपालले प्रधानमन्त्रीको प्रस्ताव आयो भन्न थालेका छन्। एमाले नेताहरूले भने दाहाल र नेपाललाई प्रधानमन्त्रीको प्रस्ताव नगरेको दावी गरेका छन्। दाहाल र नेपालको बोली पत्याइहाल्ने घटनाक्रम पनि विकास भएको छैन। यसर्थ वाम मिल्ने भएले गठबन्धनका लागि काङ्ग्रेस इमान्दार भइरहोस् भनेर बार्गेनिङ गर्न खोजेको विश्लेषण पनि राजनीतिक वृत्तमा भइरहेको छ।
त्यो बाहिरको साँच्चै यो सत्ता गठबन्धन टुट्यो भने त काङ्ग्रेसको हालत के हुन्छ, काङ्ग्रेसले आकलन गरेको छ नि त, मजाले आकलन गरेको छ। यो गठबन्धनबाट फाइदा लिएको भनेको काङ्ग्रेस र माओवादीले हो। माधव नेपालको त आजको जति सांसदको सिट सङ्ख्या छ त्यति पनि आएन नि पालिका। संसदमा जति सिट सङ्ख्या माधव नेपालले लिएर बस्नु भएको छ त्यति पनि सिट सङ्ख्या आएन पालिका। भनेपछि माधव नेपालको हालत के भयो, उहाँले कसरी विश्लेषण गर्नुभएको छ, गठबन्धनले फाइदा भयो कि भएन, उहाँको त आफ्नो ठाउँमा होला, तर मैले यथार्थ तथ्य बताइदिए मात्रै हो। अहिले माओवादी एक्लै लड्दाखेरि पाउने भन्दा बेसी पायो, कङ्ग्रेस एक्लै लड्ने भन्दा बेसी पायो। त्यसैले फाइदा कसरी लियो भने दुईवटा पार्टीले लियो, त कङ्ग्रेसले लियो, माओवादीले लियो, अरू पार्टीले त खास त्यस्तो गठबन्धनबाट फाइदा लिएका पनि छैनन्। त्यसैले यो गठबन्धन टिकाउनको निम्ति पहिलो नम्बरमा कोही बेसी लाग्छ भने त्यो कङ्ग्रेस लाग्छ, अनि त्यसपछि कोही लाग्छ भने त्यो माधव नेपाल के अरे ऊ माओवादी पार्टी नै लाग्छ, किनकि उहाँहरूले फाइदा लिनुभएको छ, अरूको त्यति धेरै फाइदा लिएको देखिएको छैन। त्यसैले यो गठबन्धनलाई मजबुत बनाउनको निम्ति नै केपी ओलीले मलाई प्रधानमन्त्री अफर गर्यो भनेको पनि गठबन्धन नटुटोस् भन्नको निम्ति हो।
चुनाव अघि एमाले उपाध्यक्ष विष्णु पौडेलको निवासमा माओवादी सहितका नेताको छलफल भएको थियो। चुनावपछि तिनै पौडेलले तत्काल वाम गठबन्धनको सम्भावना नकार्दै आएका छन्। उपमहासचिव प्रदीप गेवालीले पनि वाम गठबन्धनको सम्भावना छैन भनिरहेका छन्।
तर उपमहासचिव पृथ्वी सुब्बा गुरुङले भने वाम गठबन्धन आवश्यक रहेको अभिव्यक्ति दिन थालेका छन्। पार्टीभित्र दुई थरी मत सार्वजनिक भइरहँदा अध्यक्ष ओली भने मौन छन्। निर्वाचन परिणामपछि गलेका ओलीले अब के चाल चल्छन्, एमालेका नेता कार्यकर्ताले प्रतीक्षा गरिरहेका छन्। लमजुङबाट निरज अधिकारीको सहयोगमा अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।
2063 यता 11 पटक प्रधानमन्त्री फेरिए, एउटा गैरदलीय सरकार बन्यो, बाँकीमा सबैभन्दा बढी वाम दलकै नेता प्रधानमन्त्री बने। काङ्ग्रेसका 3 नेता मात्र प्रधानमन्त्री बन्दा वामपन्थी खेमाबाट 5 जनाले अवसर पाए। नेतृत्व जसले गरे पनि वाम घटक सहभागी नभएको एउटा पनि गठबन्धन सरकार बनेको छैन। अर्थात् सरकार गठन र विघटनमा वाम घटक नै केन्द्रमा रहेको देखिन्छ।
कंग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला जनआन्दोलनको बलमा 2063मा अन्तरिम सरकारका प्रधानमन्त्री भए। उनको सरकारमा सुरुमा एमाले लगायत संसदवादी दल सहभागी भए। अन्तरिम व्यवस्थापिकामा प्रवेशपछि माओवादी पहिलो पटक सरकारमा सहभागी भयो। 2063 पछि वामपन्थी खेमाबाट सत्ताका नयाँ खेलाडीको रूपमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल उदाए। पहिलो पटक संविधान सभा चुनावबाट सबैभन्दा ठूलो दलको अध्यक्षको हैसियतमा 2065 भदौमा एमालेसँगको सहकार्यमा दाहाल प्रधानमन्त्री बने। उनी 2073मा तत्कालीन एमाले नेतृत्वको गठबन्धनलाई बीचमै छाडी कंग्रेसको सहयोगमा प्रधानमन्त्री बन्न पुगे। अहिले तिनै दाहाल कंग्रेस नेतृत्वको गठबन्धन छाडेर एमालेको सहयोगमा सरकार बनाउन लागेका हुन् कि भनेर बालुवाटारमा चिसो पसेको छ। प्रधान सेनापतिलाई मन्त्री परिषदबाट कारवाही र राष्ट्रपतिबाट थमौती भएपछि दाहालले 2066 वैशाखमा राजीनामा दिए। उनको राजीनामापछि एमाले नेता माधव कुमार नेपाल कंग्रेसको सहयोगमा प्रधानमन्त्री भए। माओवादी अध्यक्ष दाहालले एमाले कंग्रेस गठबन्धन फुटाउन एमाले भित्रैबाट अर्का प्रधानमन्त्री बनाउने खेल खेले। उनले वाम गठबन्धनको तुरुप फालेर माधव नेपाललाई विस्थापित गराए। एमालेका तत्कालीन अध्यक्ष झलनाथ खनाललाई 2067 माघमा प्रधानमन्त्री बनाएर माओवादीलाई पुनः सरकारमा उभ्याए। खनाल सरकार 7 महिनैमै ढल्यो। कंग्रेस र एमालेलाई बाहिर राखेर तत्कालीन माओवादी नेता बाबुराम भट्टराईको नेतृत्वमा मधेस केन्द्रित दल र अरू ससाना घटकको सहयोगमा सरकार बन्यो। उनकै पालामा संविधान सभा विघटन भयो। प्रधान न्यायाधीशको नेतृत्वमा गैरदलीय अन्तरिम मन्त्री परिषद बनाई दोस्रो संविधान सभाको चुनाव गराइयो। दोस्रो संविधान सभा चुनावले कंग्रेसलाई सबैभन्दा ठूलो शक्ति बनायो। एमालेको सहयोगमा कंग्रेसका तत्कालीन सभापति सुशील कोइराला प्रधानमन्त्री भए। त्यस गठबन्धन विरुद्ध 30 दलीय मोर्चा बनाई देशव्यापी आन्दोलन गरे पनि माओवादी शक्ति सन्तुलन फेर्न असफल भयो। 2072सम्म एमालेका तत्कालीन अध्यक्ष केपी शर्मा ओली र दाहाल एक अर्काका खरो आलोचक मानिन्थे। संविधान जारी गर्ने र सत्तामा साझेदारी गर्ने शर्तमा 2072मा उनीहरू एक ठाउँमा उभिए। 2072 असोजमा संविधान जारी भएपछि माओवादीको सहयोगमा ओली प्रधानमन्त्री बने। ओली नेतृत्वको सरकार 10 महिना मात्र टिक्यो। वाम गठबन्धन फुटाउन तत्कालीन विपक्षी कंग्रेसले माओवादी अध्यक्ष दाहाललाई प्रधानमन्त्रीको पासा फ्याँक्यो। ओलीले आफूलाई सत्ता हस्तान्तरण गर्ने सहमति पालना नगरेको आरोप लगाउँदै दाहालले कित्ता फेरे। कंग्रेसको सहयोगमा दाहाल प्रधानमन्त्रीमा दोहोरिए। कंग्रेस माओवादी गठबन्धन आलो पालोको सहमति अनुसार दाहालले कंग्रेस सभापति शेरबहादुर देउवालाई सत्ताको साँचो बुझायो। 2074को स्थानीय चुनावमा दाहालले केही स्थानीय तहमा कंग्रेससँग तालमेल गरे। सङ्घ र प्रदेशको चुनावमा भने कंग्रेस एक्लै पर्यो। ओली र दाहालले एक ठाउँमा उभिएर वाम गठबन्धन बनाए। गठबन्धनको पक्षमा करिब 2/3 मत आयो। दाहालको सहयोग पाएपछि ओली प्रधानमन्त्रीमा दोहोरिए। उनीहरूले पार्टी एकता पनि गरे, तर एकता टिक्न सकेन। 3 वर्ष नपुग्दै पार्टी फुट्यो। ओलीले 41 महिनामा सरकार छाड्नु पर्यो। दाहालले कंग्रेससँग सहकार्य रोजे। उनले कंग्रेस सभापति देउवालाई प्रधानमन्त्री बन्न सहयोग गरे। स्थानीय तहको चुनावमा कंग्रेससँगै तालमेल गरेर पार्टीलाई अघिल्लो चुनावमा भन्दा 15 बढी स्थानीय तहको नेतृत्व दिलाए। अब हुने सङ्घीय चुनावमा फेरि वाम सहकार्यको बहसलाई चर्चामा ल्याइएको छ। 2063 यता सत्ता राजनीतिको खेल मैदानको केन्द्रीय भूमिकामा दाहाल नै छन्।
अहिलेकै अवस्थामा नेपाली राजनीतिमा वाम गठबन्धन वा नयाँ प्रकारको ध्रुवीकरण कति सम्भव छ त? हामीले यो प्रश्न विश्लेषक सोमत घिमिरेलाई सोधेका छौँ।
यो मतदाता र कार्यकर्ताहरूका लागि वाम गठबन्धन कम्फर्टेबल छ, मतदाताका लागि पनि कम्फर्टेबल छ त्यो, र तपाईँको कार्यकर्ताहरूका लागि पनि त्यो कम्फर्टेबल छ। अहिले सरकारमा तत्कालै बन्ने मैले देख्दिनँ, तर वाम गठबन्धन हुन सक्ने सम्भावना चाहिँ म देख्छु। तर त्यो यही सरकार राखी राखी वाम गठबन्धन हुन सक्ने चान्स देख्छु भइहालेमा पनि। अहिले नै सरकार परिवर्तन गरेर प्रचण्डजी प्रधानमन्त्री भएर वा माधवजी प्रधानमन्त्री भएर त्यसका लागि वातावरण बनाउने भन्नेतिर खेल जान्छ जस्तो मलाई लाग्दैन। तिनवटा ध्रुवको राजनीति भइसकेपछि, राजनीति तीन ध्रुवमा गइसकेपछि एकतिर गठबन्धन त हुनसक्छ, वाम गठबन्धन पनि हुनसक्छ, तर भोलि पनि यही प्रकारले उहाँहरूले गर्नुभयो भने त्यसको स्थानीयकरण गर्नु भएन भने र गठबन्धनको मिनिमम प्रोग्रामहरू बनाउनु भएन भने अहिलेको गठबन्धनले धेरै प्रतिफल दिएको छैन। जब संसद पुनर्स्थापना भयो, प्रतिगमनको मुद्दा एक खालले सेटल भयो र स्थानीय सरकारको निर्वाचनमा त उहाँहरू सङ्घीयताको मिनिमम प्रोग्राम ल्याउनु पर्ने, हामी स्थानीय सरकारलाई यसरी सबल बनाउँछौँ भन्ने ल्याउनु पर्ने, वा सङ्घीयतालाई यसरी रिभिजिट पुनर्विचार गर्छौँ हामी भन्ने ल्याउनु पर्ने, वा स्थानीय सरकारको काम कर्तव्यलाई अलिकति फराकिलो बनाउँछौँ भन्नुपर्ने, वा केही त भन्नुपर्ने नि त, त्यो भन्नु भएन। र भोलि आउने गठबन्धन पनि त्यो केही भनेर म्यासेजसहित आएन भने त्यो गठबन्धनको प्रतिफल पनि यस्तै यस्तै हो। गठबन्धन ठुलो स्वरमा हुने, केही मेजर ठाउँहरूमा शक्ति लगाउनु पर्ने, मेजर स्वरहरू ठाउँहरूमा केही शक्ति लगाएर गठबन्धनको औचित्य पुष्टि गर्नुपर्ने। अब 5 वर्षलाई जोसँग गठबन्धन गर्ने हो, यो त 5 वर्षको लागि हो, हामी 5 वर्षसम्म यो यात्रा यसरी गर्छौँ, हामी 5 वर्षसम्म नेपालको भ्यालुजहरूलाई, डेभलपमेन्ट भ्यालुजहरूलाई यो बनाउँछौँ, पोलिसी भ्यालुजहरूलाई यो बनाउँछौँ, यो रणनीति बनाउँछौँ, यो कार्यनीति बनाउँछौँ, यो कार्यक्रम बनाउँछौँ भनेर गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
गठबन्धन केवल गणितीय लाभ हानिका लागि होइन, बृहत्तर उद्देश्य र साझा कार्यक्रमका लागि हुनुपर्छ। केवल सरकार बनाउन, ढाल्न वा चुनावमा शक्ति हासिल गर्न मात्र हुने ध्रुवीकरण देश र जनताको जीवनमा निरर्थक छन्।